तीनवटा सङ्केत यदि तपाईँको साथीभाइहरूमा तपाईँले पाउनुहुन्छ भने ती साथीहरू तपाईँको जीवनका वास्तविक साथी होइनन्। नम्बर 1, तपाईँको जीवनमा कुनै पनि खुसीको माहौल हुँदा, तपाईँले कुनै पनि सफलता हासिल गर्दा तपाईँसँगै उनीहरू खुसी हुन सक्दैनन्। उनीहरूको अनुहारमा तपाईँले तपाईँप्रतिको व्यवहार भिन्न देख्नुहुन्छ, उनीहरूको अनुहारमा ईर्ष्या देख्नुहुन्छ भने यो वास्तविक फ्रेन्डसिप होइन, यो त एउटा कम्पिटिसन हो। तपाईँ त्यस्तो कम्पिटिसनमा हुनुहुन्छ जुन कम्पिटिसनमा तपाईँ हुनुहुन्छ भन्ने कुरा तपाईँ स्वयंलाई पनि थाहा छैन। नम्बर 2, कहिलेकाहीँ उनीहरूको कुराले तपाईँको चित्त दुख्दा, तपाईँलाई नराम्रो लाग्दाखेरि आएर तपाईँसँग माफी मागेर त्यो कुराको रेस्पोन्सिबिलिटी आफूमाथि लिँदैनन् भने ती व्यक्तिहरू पनि तपाईँका ट्रु साथी होइनन्। नम्बर 3, प्रत्येक पटक उनीहरूलाई खुसी बनाउनका लागि, उनीहरूसँग नजिक हुनका लागि हरेक पटक तपाईँले नै एफोर्ट लगाउनुपर्छ, तपाईँले नै टाइम दिनुपर्छ, तपाईँले नै हर्ट हुनुपर्छ र उनीहरूबाट छुट्टिएर एक्लै आइसक्दाखेरि पनि उनीहरूले मलाई मन पराए कि पराएनन्, उनीहरूलाई मैले खुसी बनाउन सकेँ कि सकिनँ भनेर तपाईँले पटक पटक सोचिरहनुपर्छ भने ती व्यक्तिहरू पनि तपाईँका जीवनमा साथी बन्न लायक छैनन्। Stay away from this kind of people.